वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग काठमाडौँले आज धादिङ बेसीका खाद्य पसलहरूमा अनुगमन गरेको छ। धादिङका खाद्य सामग्री भएका विभिन्न 6वटा पसलमा गरेको अनुगमनका क्रममा म्याद सकिएका अखाद्य सामग्री भेटिएकोले पुनः प्रयोग गर्न नमिल्ने गरी नष्ट गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक एवं सूचना अधिकारी रूपक खड्काले जानकारी दिनुभएको छ। वाणिज्य विभागका निर्देशक पुरुषोत्तम सुवेदीको नेतृत्वमा भएको अनुगमनमा जिल्ला प्रशासन कार्यालय धादिङ, जिल्ला प्रहरी कार्यालय धादिङ र नीलकण्ठ नगरपालिका सहभागी भएका थिए। अनुगमनमा खाद्यान्न पसलमा अखाद्य सामग्री भेटिएपछि आगामी दिनमा म्याद सकिएका र अखाद्य सामग्री बिक्री वितरण नगर्न चेतावनी समेत दिएको छ। ज्वालामुखी गाउँपालिका वडा नम्बर 5 स्थित अन्नपूर्ण माध्यमिक विद्यालयको नवनिर्मित भवनको आज उद्घाटन गरिएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एकबहादुर राणाको अध्यक्षतामा सम्पन्न उद्घाटन समारोहमा बागमती प्रदेशका सांसद डाक्टर रामकुमार अधिकारीले उद्घाटन गर्नुभएको हो। बागमती प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेको सिटिभिटीले निर्माण गरेको भवन उद्घाटन समारोहमा सिटिभिटीका प्रमुख ठाकुरनाथ पराजुली, ज्वालामुखी गाउँपालिका शिक्षा अधिकृत माधव विक्रम मल्ल लगायतले शिक्षाको गुणस्तर सुधार गरी व्यावसायिक बनाउनु पर्नेमा जोड दिएका छन्। यस विद्यालयमा अब पशु विज्ञान भिजिटिए कार्यक्रम सञ्चालन भइरहेको छ। यसैगरी 390 घण्टे छोटो अवधिको तालिम समेत सञ्चालन गरिने विद्यालयका प्रधान अध्यापक देवेन्द्र अधिकारीले जानकारी दिनुभयो। धादिङ उद्योग वाणिज्य संघको आयोजनामा धादिङ बेसीमा सञ्चालित सातौं धादिङ महोत्सवको आज एक समारोहका बीच समापन गरिएको छ। धादिङ उद्योग वाणिज्य संघका अध्यक्ष रुद्रबहादुर खत्रीको अध्यक्षतामा सम्पन्न समापन समारोहको नेपाल वाणिज्य महासंघ बागमती प्रदेशका अध्यक्ष दिनेश श्रेष्ठको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। समापन समारोहमा बोल्दै अध्यक्ष श्रेष्ठले उद्योग व्यवसायको प्रवर्धनमा टेवा पुगेको बताउनुभयो। समापनको अवसरमा लक्की ड्र मार्फत शिवम सिमेन्टले 3 जनालाई 75 ग्राम, 50 ग्राम र 25 ग्राम चाँदी वितरण गरेको छ। यसैगरी घरेलु उद्योगमध्ये सृजनशील सालको पात दुना टपरी उद्योग प्रथम, साङ्कोस गलैचा उद्योग द्वितीय, पञ्चकन्या मेटल उद्योग तृतीय र लाखाली ढाका उद्योग सान्त्वना भएकोले सोही अवसरमा पुरस्कार वितरण गरिएको थियो। समापनको अवसरमा भव्य र सभ्य रूपमा महोत्सव सम्पन्न गर्न सहयोग गर्ने सरकारी तथा गैर सरकारी निकायलाई उद्योग वाणिज्य संघका अध्यक्ष खत्रीले धन्यवाद दिनुभएको छ। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको दिन फागुन 25 गते एक दिन सबै काम रोक्न संसारभरिका महिलाहरूलाई आग्रह गरिएको छ। महिला रोकिए संसार रोकिन्छ भन्ने मूल नाराका साथ संसारभरिका महिलाहरूले दिनको 12 बजेर सबैले आफ्नो काम छाड्ने र महिलाहरूले शक्ति प्रदर्शन गरिने महिला मानवाधिकार रक्षकहरूको जिल्ला सञ्जालकी अध्यक्ष गायत्री खतिवड़ाले जानकारी दिनुभएको छ। फागुन 25 गते 8 मार्चको दिन धादिङको गल्छी गाउँपालिका वडा नम्बर 6 महादेव तुवानमा विशाल र्याली सहित धादिङका महिलाहरूले महिलामाथि भएका विभेद विरुद्ध तथा समानताका लागि आवाज उठाउने कार्यक्रम रहेको छ। महिलाहरूले 110 वर्ष अघि समान कामको समान ज्यालाका लागि आवाज उठाएको र हालसम्म पनि यो माग समेत पूरा नगरेकोले महिलाहरूका लागि कानुन बनाउने पनि काम नभएपछि महिलाहरू काम रोक्न बाध्य भएको आज धादिङ बेसीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै महिला अधिकारी रक्षकको राष्ट्रिय सञ्जालकी महासचिव राधिका सापकोटाले बताउनु भएको छ।
महिला दिवस मनाइरहेको छौँ। श्रमिक महिला दिवसको मुख्य मकसद भनेकै समान कामको समान ज्याला र ज्यालामा चाहिँ महिलाहरूको जुन अवस्था छ, हामी सुत्केरी हुनुपर्ने, हामी गर्भवती हुनुपर्ने, त्यो खालको अवस्थामा चाहिँ विशेष अवस्थालाई हेरिनुपर्छ भन्ने माग जुन थियो, त्यो नै एउटा चाहिँ त्यतिखेरको माग हो। त्यसैले अहिले पनि हाम्रो माग के हो भन्दाखेरि चाहिँ मर्यादित काम र जीवन धान्न पुग्ने ज्याला भनेको मतलब कस्तो भनेको भनिराखेको छ भने मर्यादित काम भनेर भनेको चाहिँ अहिले पनि हामीले गरेको कामलाई चाहिँ राष्ट्रिय आयसँग जोडिँदैन महिलाहरूले गरेको कामलाई। तर कन्ट्रिब्युसनको हिसाबले हेर्ने हो भने हामी 18 घन्टा।
धादिङको थाक्रे गाउँपालिका 9 पण्डित पौवामा रहेको कृषि उपज सङ्कलन केन्द्रको अवलोकन तथा अनुगमन गरिएको छ। सेकार नेपाल काठमाडौँको सहयोग र थाक्रे गाउँपालिका वडा नम्बर 9 को समन्वयमा निर्माण गरिएको उक्त केन्द्रमा किसानहरूले उत्पादन गरेका उत्पादित वस्तु तथा तरकारीहरू बजारसम्म पुर्याउनको लागि सहज होस् र किसानहरूले उचित मूल्य पाउन भन्ने उद्देश्यले उक्त कृषि उपज सङ्कलन केन्द्रको निर्माण गरिएको हो। सेकार नेपालको आर्थिक सहयोगमा निर्माण भएको सङ्कलन केन्द्रमा थाक्रे गाउँपालिका 9 र 10, त्यस्तै गल्छी गाउँपालिका 8 र धुनुबेसी नगरपालिका 4 लगायतका कृषक समूहले उक्त केन्द्रमा ती उत्पादित वस्तुहरू पठाइने र त्यहाँबाट बजारसम्म पुर्याउने व्यवस्था मिलाउने कृषि उपज सङ्कलन केन्द्र व्यवस्थापन तथा बजारीकरण समिति पण्डित पौवाका प्रमुख नानीबाबु तिवारीले बताउनु भएको छ। अवलोकन तथा अनुगमन थाक्रे गाउँपालिकाको पण्डित पौवामा रहेको कृषक समूह, त्यस्तै धुनीबेसी नगरपालिका 4 जिम्बल गाउँ लगायतको कृषक समूहको अर्गानिक तरकारी, गोठमल सुधार, प्लास्टिक पोखरी, टनेल लगायतको अवलोकन गरिएको थियो। मंगलबार गरिएको अनुगमनमा जर्मनका जुलिया र करिना सेकार्ड नेपाल काठमाडौँका अध्यक्ष महेश्वर घिमिरे लगायत स्थानीयहरूको उपस्थिति रहेको थियो। चन्द्रज्योति एकीकृत ग्रामीण विकास समाज शीर्ष नेपाल धादिङले समूह सदस्यहरूका लागि 2 दिने लेखा व्यवस्थापन तालिम सञ्चालन गरेको छ। शीर्ष नेपाल धादिङको आयोजना तथा युएमएनको सहयोगमा धादिङको थाक्रे गाउँपालिका वडा नम्बर 11 को युवा सिकाइ केन्द्रमा आजबाट 2 दिने लेखा व्यवस्थापन तालिम सुरु गरेको लैङ्गिक सशक्तिकरण कारण परियोजनाका परियोजना संयोजक नर्मदा आर्यले जानकारी दिनुभएको छ। लेखा व्यवस्थापन तालिममा लेखा कसरी राखिन्छ, बचत ऋण लगायत बारेमा जानकारी गराइएको छ। लेखा व्यवस्थापनको फाइदा तथा महत्व लगायतका बारेमा प्रत्येक समूहका 3 जना सदस्यहरूलाई जानकारी गराएको युएनका राजेन्द्र श्रेष्ठले बताउनुभयो। तालिममा व्यक्तिगत ऋण, ऋण लगानी, ऋणको असुली, बचत लगायतका बारेमा जानकारी गराइएको छ। तालिमबाट आफ्नो समूहको हिसाब राख्न सजिलो हुने नमुना कृषक समूहका सरला कार्कीले बताउनु भएको छ। तालिममा 8 समूहका 28 जनाको सहभागिता रहेको सामाजिक परिचारिका निरा थापाले जानकारी दिनुभयो।